महाजाल, यारी जाल, कढाई, माछाको पासो प्रयोग नगर्ने, खोला खुल्ने तथा ढुङ्गालो फर्काउने कार्य नगर्ने।
हरेक वर्ष नोभेम्बर 21मा मनाइने विश्व मत्स्य दिवस यस वर्ष पनि गेरुवा गाउँपालिकामा विविध गतिविधिसहित मनाइएको छ। जलीय जलस्रोतको संरक्षण, जैविक विविधताको महत्त्व तथा मत्स्य पालन क्षेत्रले राष्ट्रिय अर्थतन्त्रमा पुर्याउँदै आएको भूमिकालाई स्मरण गर्दै शुक्रबार विशेष कार्यक्रम गरिएको हो। कार्यक्रमका प्रमुख अतिथि थारू कल्याणकारिणी सभाका महामन्त्री मिनराज चौधरीले जलीय जैविक विविधताको संरक्षण एक्लै सरकारले गर्न नसक्ने भन्दै निजी क्षेत्र, गैर सरकारी संस्था र तिनै तहका सरकारबीच मजबुत समन्वय बनेमा मात्र स्थानीयको आय आर्जन पनि उकासिने बताए।
प्राकृतिक सम्पदा जैविक विविधता संरक्षण करन यी मच्छी हाम्रो जब बचेबी कलसे याकर दीर्घकालीन रूपमा हम फाइदा भी करना हिसाबले यी परियोजनाको मूल उद्देश्य हो। वो अपने हमार दैनिक जीविकोपार्जन कसी बढाइ सकजाइता। अब मच्छी मरबी सोना जाति के चाहिँ मच्छी मरना सुन चलना पेसा हो। हमना हमार कपाली जी प्रेजेन्टेसन करला हमरा ढुङ्गा बालु गिट्टी से जस्तो अब यी परियोजना पश्चिम राजीपुर से लेखन राजापुर के दक्षिण अर्नवा घाटसम्म का आर लगभग 9 किलोमिटर यी टेरिटोरी यी भूगोल क्षेत्रमा मच्छीका संरक्षण कर पर यी चीज बात।
त्यसैगरी राजापुर नगरपालिका 1 की कोमल चोन्हाले पछिल्लो समय माछासहित जलीय जीवहरूको संख्या लगातार घट्दै गएको उल्लेख गर्दै अत्याधिक दोहन रोक्न सबै पक्ष एकमत हुनुपर्ने बताइन्।
म चाहिँ सोनाहा जातिदेखि हो। हाम्रो मुख्य पेसा चाहिँ सुन चाल्ने र माछा मार्ने रहेको छ र हामी खासमा ओत र के भन्छ ओत र माछा बचाउनुको कारण यो छ कि हामीलाई भावी पुस्ताको लागि चाहिने भएकोले हामी चाहिँ ओतको संरक्षण र माछाको संरक्षण गरिराखेका छौँ। आफ्नो घरको साथसाथै अब काम सकेपछि, घरको काम सकेपछि हामी ओत र माछाको संरक्षणतिर लाग्छौँ।
नेपाल जलीय जैविक विविधतामा अत्यन्त समृद्ध देश मानिन्छ। तथ्याङ्क अनुसार देशमा 252 प्रजातिका माछा पाइन्छन्, जसमा 16 प्रजाति नेपालमै मात्र भेटिने रैताने माछा हुन्। यी प्रजातिको दिगो संरक्षणका लागि वैज्ञानिक व्यवस्थापन र सामुदायिक सचेतना बढाउनु पर्ने WWF का आशिष कपालीले बताउनुभयो। जलीय जैविक विविधता संरक्षणमा नेपाल सरकार तथा WWF नेपालको समन्वय बेलायत सरकार अन्तर्गतको डार्विन इनिसिएटिभको आर्थिक सहयोगमा विगत 3 वर्षदेखि विभिन्न कार्यक्रम सञ्चालन हुँदै आएका छन्। मुक्त कमैया महिला विकास मञ्च, डल्फिन संरक्षण केन्द्र, साना स्तनधारी संरक्षण तथा अनुसन्धान केन्द्र तथा सोनाहा विकास समाजको साझेदारीमा बर्दियाको राजापुर र गेरुवा, कैलालीको टीकापुर र लम्कीचुहा नगरपालिका तथा जानकी गाउँपालिकाका कर्णाली नदी तटीय समुदायमा परियोजना सञ्चालन भइरहेको सोनाहा विकास समाजका कार्यक्रम संयोजक रत्न केसीले जानकारी दिनुभयो।
विशेष गरी हामीले यो डार्विन इनिसिएटिभ युके गभर्मेन्ट र WWF Nepal लगायत सोना विकास समाज, त्यस्तै डल्फिन संरक्षण केन्द्र अनि मुक्त कमैया महिला विकास मञ्च र SMCRF हामीले फिल्ड स्तरमा कर्णाली नदीमा ओत संरक्षणका लागि जीविकोपार्जन कार्यक्रम हामीले सञ्चालन गरिरहेका छौँ विगत 2 वर्षदेखि। र यो कार्यक्रम अन्तर्गत हामीले 15वटा समूहहरू 25-25 जनाको दरले यो नदीमा आश्रित एवं माछामा आश्रितलाई हामीले चाहिँ समूहमा आबद्ध गराएका छौँ। र पहिलाको अवस्था हेर्दाखेरि यो माछा संरक्षणमा त्यति यहाँ जनचेतना नफैलिएको अवस्था थियो र यो परियोजना आइसकेपछि विगतका दिनहरूमा जुन इलिगल फिसिङका कुराहरू, माइनिङका कुराहरू हुने गर्थे, त्यसलाई चाहिँ समूहद्वारा अलिकति रोकथाममा अगाडि बढिरहेको छ। सोनाहा र थारू जातिलाई हामीले विशेष गरी यसमा फोकस गरेका छौँ र साथसाथै यहाँ समूह मार्फत अहिले नदी अनुगमन पनि भइरहेछ र माछामा आश्रित समुदायको लागि चाहिँ वैकल्पिक आय आर्जनका लागि विभिन्न किसिमका तालिमहरू, सिपमूलक तालिमहरू र त्यसमा सहयोग गर्दै गइरहेको छ। जस्तो ढकिया बुनाई तालिमहरू छ, त्यस्तै ह्यान्डक्राफ्टका तालिमहरू छन्, सिलाइ कटाइका तालिमहरू छन्, त्यस्तै तरकारी खेतीहरू, बेमौसमी तरकारी खेतीहरू उत्पादन गरेर आफ्नो बजार बिक्री वितरण गरिराख्नु भएको छ। अलिकति च्यालेन्जको कुरा गर्दाखेरि टोटल्ली अहिले यसमा चाहिँ माछामा आश्रित समुदायलाई डाइभर्ट गर्न एकदमै सकिरहेको अवस्था त छैन, तर पनि हामीले चाहिँ यसमा अलिकति सबलीकरण गर्दै उनीहरूलाई आफ्नै नदी व्यवस्थापनमा योजनाहरू निर्माण गराएर विधानहरू तयार गरेर।